Sponsored by
Extreme Energy Drink.
घरभित्रको झगडा घरमै राख्न गृहमन्त्रीको आग्रह। पार्टीभित्रको असन्तुष्टि सदनमा नल्याउन सांसदलाई निर्देशन। विपक्षी दलहरू बलियो बन्दै गएको तर्क। सुदूरपश्चिम प्रदेश सभा बैठकमा कंग्रेसका सांसदले सभामुखलाई यमराज भनेपछि सदनमै भयो हंगामा। नेकपाले गर्यो नियमापत्ति, बैठकको अभिलेखबाट हटाउन माग। बिजुलीको महसुल हटाउने सरकारको तयारी, महसुल दरको पुनरावलोकन गर्न समिति गठन। उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराउने गृह कार्य सुरु। हिन्दू धर्मको लाइन समाते देउवा आफै सकिने प्रचण्डको चेतावनी। संविधानको मर्म विपरीत नजान आग्रह, देश समेत दुर्घटनातर्फ जाने दावी। र 3 वर्षीय बालिकाको बलात्कारपछि हत्या भएको खुलासा, 16 वर्षीय किशोर पक्राउ, थप अनुसन्धान जारी।
Extreme Energy Drink.
आर्थिक वर्ष 2082-83 मा नेपालले भारत र बंगलादेशमा विद्युत निर्यात गरी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ आम्दानी गरेको मन्त्री विराज भक्त श्रेष्ठले जानकारी गराएका छन्। मन्त्री श्रेष्ठका अनुसार स्वदेशी उपभोक्ताका लागि विद्युत आपूर्तिको निरन्तरता र गुणस्तर सुनिश्चित गर्न मन्त्रालयले विभिन्न ठोस कदम अघि बढाएको छ। काठमाडौँ उपत्यका तथा प्रमुख सहरहरूमा स्मार्ट मिटरिङ र सब स्टेसन अटोमेसन प्रणाली विस्तार गर्ने कार्य अघि बढाइएको छ। सहरी क्षेत्रमा बढ्दो विद्युत माग व्यवस्थापन गर्न नयाँ सब स्टेसन निर्माण, प्रसारण तथा वितरण लाइन विस्तार र स्तर उन्नतिको कामलाई तीव्रता दिएको छ। औद्योगिक क्षेत्रहरूमा भोल्टेजको उतार चढाव न्यूनीकरण गर्दै भरपर्दो विद्युत आपूर्ति सुनिश्चित गर्न डेडिकेटेड फिडर लगायतका पूर्वाधार निर्माण तथा सुधारका काम समेत अघि बढाइएको बताएका छन्। यसरी विद्युत वितरण प्रणालीलाई थप मजबुत र भरपर्दो गुणस्तरीय बनाउने प्रक्रिया निरन्तर अघि बढाइने ऊर्जा मन्त्री श्रेष्ठको भनाइ छ।
Extreme Energy Drink.
Hindu धर्मको लाइन समाते देउवा आफै सकिने प्रचण्डको चेतावनी। संविधानको मर्म विपरीत नजान देउवालाई आग्रह। नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले नेपाली कंग्रेसका नेता शेरबहादुर देउवालाई धर्मनिरपेक्षताको संवैधानिक व्यवस्थाबाट पछि नहट्न कडा चेतावनी दिएका छन्। प्रचण्डले आफूले नै निर्माणमा भूमिका खेलेको संविधानको मर्म विपरीत नजान देउवालाई आग्रह गरे। देउवाले कंग्रेस इतर समूहको राष्ट्रिय भेलामा आफू हिन्दू भएको अभिव्यक्ति दिएको प्रसङ्ग उल्लेख गर्दै प्रचण्डले हिन्दू धर्मको राजनीतिक एजेन्डा समाते देउवा आफै सङ्कटमा पर्ने र देश समेत दुर्घटनातर्फ जाने चेतावनी दिएका हुन्।
Extreme Energy Drink.
बाराको जितपुर सिमरा उपमहानगरपालिकामा 3 वर्षीय बालिका मृत फेला परिन्। प्रहरीका अनुसार चक्लेटको प्रलोभनमा देखाएर बलात्कारपछि हत्या गरिएको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। मंगलबार साँझ करिब 5:45 बजे भक्तिनगर स्थित वीरबहादुर रोकाको टायलले छाएको एक तले घरको खाली कोठाभित्र नाम, थर र वतन नखुलेको अवस्थामा बालिका मृत फेला परेको सूचना प्रहरीलाई प्राप्त हुन्छ। सूचना प्राप्त हुनासाथ इलाका प्रहरी कार्यालय सिमराबाट डीएसपी दिलीप क्षेत्रको कमान्डमा टोली घटनास्थलमा पुगेको थियो। जिल्ला प्रहरी कार्यालय बाराबाट एसपी नरेन्द्र कुँवरको कमान्डमा समेत सोको सहितको टोली घटनास्थलमा पुगेर अनुसन्धान अघि बढाएको प्रहरीले जनाएको छ। थप अनुसन्धानका क्रममा प्रदेश प्रहरी कार्यालय वीरगञ्जबाट तालिम प्राप्त कुकुर सहितको टोली परिचालन गरिएको थियो। अनुसन्धानबाट मृतक बालिका जितपुर सिमरा 1 दसधुरी बस्ने मनमती चौधरीकी 3 वर्षीय छोरी गरिमा चौधरी रहेको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार गरिमा साउन 31 गते बिहान करिब 8:30 बजे घरबाट हराएकी थिइन्। प्रारम्भिक अनुसन्धानमा जितपुर सिमरा 2 बस्ने भीमसेन थापाका छोरा ना 1 ज 7758 नम्बरको म्याजिकको सहचालक करिब 16 वर्षीय सुमन थापाले बालिकालाई चक्लेट दिएर घटनास्थलमा लगेको र त्यहाँ जबरजस्ती करनी गरी हत्या गरेको खुलेको प्रहरीले जानकारी गराएको छ। घटनामा संलग्न रहेको आरोपमा प्रहरीले सुमन थापा तथा म्याजिकका धनी जितपुर सिमरा 1 निवासी 24 वर्षीय प्रोग्रेस चौधरीलाई पनि पक्राउ गरेको छ।
प्रहरीले घटनाबारे थप अनुसन्धान भइरहेको जनाएको छ।
Extreme Energy Drink.
Sudurpashchim प्रदेशका मुख्यमन्त्री खगराज भट्टले विश्वासको मत लिने क्रममा प्रदेशसभा बैठकमा कंग्रेसका सांसदले सभामुखलाई नै यमराज भनेपछि नेकपाले नियमापत्ति गरेको छ। मुख्यमन्त्री भट्टले विश्वासको मत लिन प्रदेशसभा बैठकमा जारी रहँदा प्रतिपक्षी दल नेपाली कंग्रेसका सांसदले सभामुख भीम भण्डारीको भूमिकामाथि प्रश्न उठाउँदै दिएको अभिव्यक्तिप्रति नेकपा सांसदले आपत्ति जनाएका हुन्। कंग्रेसका पूर्व प्रमुख सचेतक तथा पूर्व मन्त्री विक्रम सिंह धामीले सभामुख भण्डारीले प्रदेशसभा सदस्य प्रकाश बहादुर देउवालाई कारवाही गरेको विषयमा असन्तुष्टि व्यक्त गरेका थिए। लामो समयदेखि अमेरिका रहेका देउवालाई प्रदेश सभा सदस्य पदबाट हटाउने निर्णय गरेको विषयमा सभामुखको भूमिकामाथि प्रश्न उठाउँदै धामीले सभामुख भनौँ कि सांसद पदका यमराज भनौँ भन्दै टिप्पणी गरेका थिए। धामीले सभामुखले आफ्नो अधिकार प्रयोग गर्दा राजनीतिक पूर्वाग्रह राखेको आरोप समेत लगाएका थिए। उनले सभामुखको निर्णय र भूमिकामाथि प्रश्न उठाउँदै प्रदेश सभामा धारणा राखेका थिए। धामीको उक्त अभिव्यक्तिपछि नेकपा सांसद ओम विक्रम भाट सरलले नियमापत्ति गरेका हुन्। उनले सभामुखलाई यमराज जस्तो अमर्यादित शब्द प्रयोग गरेर सम्बोधन गर्नु संसदको मर्यादा विपरीत भएको भन्दै उक्त अभिव्यक्ति प्रदेशसभा बैठकको अभिलेखबाट हटाउन माग गरेका छन्।
Extreme Energy Drink.
गृहमन्त्री सुदन गुरुङले भोट फिर्ता मागेको कुरा आफ्ना जनतासँग मजाक गरेको भन्ने प्रतिक्रिया दिएका छन्। हामी आफ्नै पार्टीको मान्छे आफ्नै मतदाताहरूसँग जोक गरेको दावी गरे। आज सञ्चारकर्मीहरूसँगको प्रश्नमा उनले यस्तो जवाब दिएका हुन्। गोर्खाको शहीद लखन गाउँपालिका 9 मा स्थानीयसँगको भेटघाटका क्रममा मतदाताले चुनावी बाचा अनुसार स्वास्थ्य ल्याबका लागि बजेट खोइ भन्दै प्रश्न गरेपछि मन्त्री गुरुङले यस्तो जवाब दिएका थिए। मतदाताको प्रश्नको जवाब दिँदै उनले भनेका थिए, 4 महिनामै कायापलट गर्न म सक्दिनँ, मलाई विश्वास गर्न सक्नु हुँदैन भने भोट फिर्ता लिएर जानुहोस्। गुरुङले साना साना योजनाका बजेट रातो किताबमा समेट्न समय लाग्ने दावी गर्दै हतार नगर्न र आफूलाई 5 वर्षसम्म काम गर्ने अवसर दिन आग्रह गरेका थिए।
Extreme Energy Drink.
गृहमन्त्री सुदन गुरुङले पार्टीभित्रका असन्तुष्टि संसदमा पुर्याउँदा विपक्षी दलहरू बलियो हुने भन्दै घरभित्रको झगडा घरमै राख्न आग्रह गरेका छन्। रासोपाको संसदीय दलको बुधबारको बैठकमा उनले यस्तो बताएका हुन्। गृहमन्त्री गुरुङले पार्टीभित्रको असन्तुष्टि सदनमा नपुर्याउन आग्रह गरेका हुन्। पार्टीभित्रका असन्तुष्टि संसदमा पुर्याउँदा विपक्षी दलहरू बलियो हुने भन्दै गुरुङले यस्तो नगर्न आग्रह गरे। सरकारले गरेका कामको समर्थन गर्न गृहमन्त्रीले आग्रह समेत गरेका छन्। रासोपाका सभापति रवि लामिछानेले आज संसदीय दलको बैठकमा बोलाएका थिए। संसदीय दलका नेता प्रधानमन्त्री बालेन्द्र शाह भने बैठकमा उपस्थित भएका थिएनन्। बैठकमा सरकारका अधिकांश मन्त्रीहरू भने उपस्थित भएका थिए।
Extreme Energy Drink.
सरकारले बिजुलीको महसुल घटाउने तयारी गरेको छ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री विराज भक्त श्रेष्ठको प्रस्तावमा गत साउन 13 गते विद्युत महसुल दरको पुनर्अवलोकन गर्न समिति गठन गरिएको थियो। नेपाल विद्युत प्राधिकरणले उपभोक्ता र उद्योगहरूलाई सहुलियत दरमा बिजुली उपलब्ध गराउने गृह कार्य अगाडि बढाएको हो। यसैबीच प्राधिकरणका सञ्चालक समितिका सदस्य अंशु किरण साईको संयोजकत्वमा गठित समितिको बैठक समेत बसेको छ। समितिमा ऊर्जा मन्त्रालय, नेपाल उद्योग वाणिज्य महासंघका प्रतिनिधि, ऊर्जा विज्ञ, उपभोक्ता र वित्त विज्ञहरू सदस्य छन्। संयोजक साईले हाल वर्षायाममा उत्पादित विद्युत बढी भई खेर गइरहेको अवस्थालाई मध्यनजर गर्दै आन्तरिक खपत बढाउन महसुल पुनर्अवलोकन गर्न लागि जानकारी दिएका छन्। सञ्चालक समिति सदस्य साईका अनुसार उद्योगहरूलाई पनि सहुलियत दिने तयारी छ। उद्योगलाई वर्षायामको बिजुली सस्तो बनाउँदा उनीहरूले उत्पादन गर्ने सामानहरू उपभोक्तालाई कम्तीमा सस्तोमा दिन सक्छन् भन्ने समन्वय पनि भइरहेको छ।
Extreme Energy Drink.
उपभोक्ता अदालतले कतार एयरवेजको विमानभित्र तातो कफी पोखिएर घाइते भएकी नेपाली यात्रु प्रीति थापाको पक्षमा फैसला गरेको छ।
अदालतले उनलाई 2,61,92,406 रुपैयाँ क्षतिपूर्ति दिलाउने आदेश दिएको हो। ललितपुर महानगरपालिका 2 की थापाले सन् 2023 जुलाई 10 मा अमेरिकाको बोस्टनबाट कतारको दोहा हुँदै काठमाडौँ आउने क्रममा कतार एयरवेजको उडानमा यात्रा गरिरहेकी थिइन्। सोही क्रममा क्याबिन क्रूले दिएको अत्याधिक तातो कफी उनको तिघ्रा तथा शरीरका संवेदनशील भागमा पोखिँदा उनलाई दोस्रो तहको जलन भएको थियो। थापाले विमान कम्पनीको लापरवाही, अत्याधिक तातो कफी, प्राथमिक उपचारको अभाव र सावधानी नअपनाइएको भन्दै क्षतिपूर्तिको माग गर्दै उपभोक्ता अदालतमा मुद्दा नै दायर गरेकी थिइन्। अदालतका अध्यक्ष डाक्टर दिवाकर भट्ट तथा सदस्यहरू गेन्द्र राज रेग्मी र आनन्द राज पोखरेलको इजलासले अन्तर्राष्ट्रिय हवाई परिवहन सम्बन्धी मोन्ट्रियल महासन्धि 1999 र उपभोक्ता संरक्षण ऐन 2075लाई आधार मान्दै कतार एयरवेजको सेवा त्रुटि देखिएको ठहर गरेको हो। अदालतले विश्व स्वास्थ्य संगठन सहित अन्तर्राष्ट्रिय मापदण्ड अनुसार पिउन योग्य कफीको तापक्रम 65 डिग्री सेल्सियसभन्दा कम हुनुपर्ने, कतार एयरवेजले 70देखि 80 डिग्रीसम्मको कफी सर्भ गरेको स्वीकार गरेको उल्लेख गरिएको छ। कफीको कपमा बिर्को नलगाइएको र आवश्यक सावधानीका संकेत समेत नअपनाइएको कारण दुर्घटना भएको अदालतले निष्कर्ष निकाल्यो। कतार एयरवेजले यात्रु आफैले कफी पोखाएको र कर्मचारीको गल्ती नभएको दावी गरे पनि अदालतले विमानभित्र यात्रुलाई भएको क्षतिको जिम्मेवारी कम्पनीकै हुने भन्दै उक्त जिकिर अस्वीकार गरेको छ।
Extreme Energy Drink.
ताप्लेजुङमा अवस्थित प्रसिद्ध धार्मिक स्थल पाथिभरा मन्दिरमा एक वर्षमा 4 करोड 42 लाख भेटी सङ्कलन भएको छ। गत साउन महिनादेखि असार महिनासम्म 4,42,03,855 रुपियाँ भेटी सङ्कलन भएको हो। पाथिभरा क्षेत्र विकास समितिले सार्वजनिक गरेको विवरण अनुसार सबैभन्दा धेरै वैशाख महिनामा 1,06,28,000 रुपियाँ भेटी सङ्कलन भएको छ। एकै महिनामा 1 करोड बढी भेटी सङ्कलन भएको सम्भवतः यो पहिलो रेकर्ड भएको समितिले जनाएको छ। समितिका अनुसार एक वर्षमा 25,02,078 जना दर्शनार्थीले पाथिभरा मन्दिरको दर्शन गरेका छन्।
Extreme Energy Drink.
सरकारले पशु वधशाला तथा मासु जाँच ऐन 2055लाई देशभर चरणबद्ध रूपमा कार्यान्वयन गर्ने प्रक्रिया अघि बढाएको छ। उपभोक्तालाई गुणस्तरीय तथा सुरक्षित मासु उपलब्ध गराउने उद्देश्यले सरकारले काठमाडौँको उपत्यकाबाट सुरु गरी क्रमशः देशभर ऐन कार्यान्वयन गर्ने तयारी गरेको हो। नेपालको संविधानको धारा 44ले प्रत्येक उपभोक्तालाई गुणस्तरीय वस्तु तथा सेवा प्राप्त गर्ने मौलिक हक सुनिश्चित गरेको छ। सोही संवैधानिक व्यवस्थाको कार्यान्वयन तथा सर्वोच्च अदालतबाट ऐन कार्यान्वयनका सम्बन्धमा जारी भएका विभिन्न 3वटा परमादेश तथा निर्देशनात्मक आदेश समेतलाई आधार बनाएर सरकारले ऐन कार्यान्वयनलाई प्राथमिकता दिएको हो। सरकारले 2060 साल वैशाख 8 गते हेटौडामा, 2080मा सुर्खेतको वीरेन्द्रनगरमा तथा 2081मा बुटवलमा सीमित क्षेत्रमा ऐन कार्यान्वयनमा ल्याएको थियो। अब भने सीमित क्षेत्रबाट विस्तार गर्दै मुलुकभर लागू गर्ने तयारी छ। नेपाल सरकारले 2083 साल भदौ 1 गते नेपाल राजपत्रमा सूचना प्रकाशित गरी ऐन कार्यान्वयनको समयसीमा तोकेको छ। जसअनुसार 2083 मङ्सिर 1 गतेदेखि काठमाडौँ, भक्तपुर र ललितपुरका सबै स्थानीय तहमा ऐन लागू हुनेछन्।
Sponsored by
Extreme Energy Drink.